हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my new vlog. I hope तपाईँहरू पनि सन्चै आराम गर्नुहुन्छ होला, म पनि सन्चै आराम छु। अनि अहिले चाहिँ 8:15 भइसकेको छ। म चाहिँ भर्खर कामबाट निस्केर स्टेसनतर्फ जाँदैछु, आसानो भन्ने स्टेसनमा। आज चाहिँ 1-2 मिनट ढिलो भइसकेको छ, किनभनेदेखि अहिले भर्खर एउटा ट्रेन गयो। यो ट्रेनमा चढ्यो भए चाहिँ मैले ठिक्क टाइममा पुग्थेँ, थोरै आज ढिलो हुनसक्छ। अहिले चाहिँ म यो स्टेसनको अगाडि छु, आसानो स्टेसन। सबैभन्दा अगाडि इन्ट्री गरौँ। यो स्टेसन चाहिँ सानो छ क्या, त्यहाँबाट इन्ट्री गर्ने र त्यहाँबाट यता आउनु भयो कि यसको यो लाइन क्रस गरेर देख्न सक्नुहुन्छ। यो स्टेसन सानो छ क्या, लाइन पनि दुईवटा लाइन मात्र, एउटा यता लाइन आउने लाइन र यता जाने लाइन। अब म यहाँबाट चुरिम जान्छु र चुरिमबाट ट्रेन चेन्ज गरेर केहिन तोकुसेनबाट ओकाचिमाचीको ट्रेन चढ्छु। तर आज म थोरै ढिलो भइसकेको छु, किनभने अरू बेला म यहाँको 9को ट्रेन चढ्थेँ, म अहिले 12को पनि ट्रेन छुटिसकेँ क्या, त्यसैले आज थोरै ढिलो हुनसक्छ। स्टेसनको यहाँ र त्यहाँ चाहिँ बस्ने ठाउँ छ। आज खासै मान्छे पनि छैन स्टेसनमा, त्यहाँ एकजना छ, म यहाँ एकजना छु। त्यसपछि भर्खर मान्छेहरू आउँदैछ। मलाई यो स्टेसन चाहिँ राम्रो लाग्छ क्या, अलिक गाउँ टाइपको छ। यहाँनिर ट्रेन आउँदैछ, देख्न सक्नुहुन्छ। ट्रेन पनि सानो छ, चट्ट परेको। झ्यालहरू देख्न सक्नुहुन्छ, ठुल्ठुलो छ। गाइजहरू, अहिले चाहिँ म चुरिम स्टेसनमा छु। ठ्याक्कै आउँदा चाहिँ ट्रेन पनि आइसकेको छ, देख्न सक्नुहुन्छ। कुरा गर्दै आउँछु भनेको ठ्याक्कै ट्रेन आइपुग्यो क्या, केही कुरा गर्न भएन, किनभनेदेखि म अलरेडी दुईवटा ट्रेन जति लगभग ढिलो भइसकेको थिएँ, त्यसैले ढिलो हुन्छ भनेर हतार हतार म ट्रेन चढेर आएँ। अब म गएकोबाट निस्किन्छु, त्यसपछि कुरा गर्छु। यो जुन ट्रेन छ निलो ट्रेन, यो चाहिँ केहिन तोकुसेनको ट्रेन हो। यो ट्रेनसँग चाहिँ मेरो छुट्टै लभ इमोसन छ, किनभनेदेखि हामी सुरुमा जापान आउँदाखेरि यही ट्रेन चढेको हो क्या फर्स्टमा। खास भन्ने हो भनेदेखि म काममा हुँदाखेरि चाहिँ सिधै चुरिमबाट यही केहिन तोकुसेनकै ट्रेनमा जान्छु र यता काम नहुँदाखेरि रुमबाट डाइरेक्ट जाँदाखेरि चाहिँ प्रायः आजभोलि तोकाइदो सेन युज गरेर हुन्छौँ। त्यसैले केहिन तोकुसेन धेरै स्टेसनहरूमा रोकिने, थोरै ढिलो भए पनि त्यसमा जानेको अलगै छुट्टै मजा छ, किनभनेदेखि अलिकति तोकाइदोको तुलनामा अलिकति खाली पनि हुन्छ। यो जुन तपाईँहरूले रुख देखिरहनु भयो, यो चाहिँ साकुराको रुख हो। अहिले त फुल्ने सिजन छैन, त्यही भएर हरियो पातै पात छ। पछि यो फुल्ने सिजनमा यस्तो राम्रो देखिन्छ नि यो बाटो, यो चोक उता उता पनि फुलिरहेको हुन्छ, सेतो एकदमै राम्रो देख्छ। इनकेसमा पछिसम्म यहाँनिर बसिरहेको भने चाहिँ म तपाईँहरूलाई देखाउँछु। र यो चाहिँ नम्बुको लाइन हो, यहाँ चाहिँ आउने र जाने मात्रै छ, किनभनेदेखि यो लाइन कावासाकीसम्म मात्रै जान्छ क्या, त्यसपछि कावासाकीबाटै रिटर्न आउँछ। अहिले लगभग 2 बज्न लागिसकेको छ, घाम चाहिँ त्यस्तै चर्को लागिरहेको छ आज, हेर्नुहोस्। तर हिजो अस्तिको तुलनामा गर्मी चाहिँ एकदमै अलिक कम भएको छ है। राति त चिसो चिसो फिल हुन्छ, हिजो काम गर्ने ठाउँमा चिसो चिसो फिल भइरहेको थियो क्या। मेरो साथीहरू चाहिँ थोरै अगाडि छ, थोरै भन्नाले अलिकति धेरै नै अगाडि गइसक्यो, किनभनेदेखि म चाहिँ त्यहाँ त पुलमा बसिरहेको थिएँ कि यो ट्रेन हेर्नको लागि। यो ट्रेनको कुरा गरौँ ल। फेरि म यसरी बिस्तारै भिडियो बनाउँदै हिँडिरहेको थिएँ, साथीहरू चाहिँ अलिक छिटो हिँडिरहेको थियो। त्यतिकै म त ठक्क भिडियो एकैछिन ट्रेन आउँछ कि भिडियो बनाइहाल्छु भनेर बसेको थिएँ, साथीहरू चाहिँ ट्याक्क कटिहाल्यो, अनिल कहाँ गयो भनेर भनिरह होला सायद। अहिले चाहिँ मैले प्रायः यो मोबाइलबाट 0.6मा भिडियो बनाएर आउँछु। क्वालिटी कस्तो छ भन्नु होला। तर यो मोबाइलको 0.6मा चाहिँ क्वालिटी अलिकति थोरै नराम्रो आउँछ, सेकी टाइपको जस्तो, अलि त्यति क्वालिटी आउँदैन, किनभने खास भन्यो भने गेमिङ स्मार्टफोन हो, मैले गेम खेल्नकै लागि किने हो। तर मैले यो मोबाइल किनेपछि खास चाहिँ गेम पनि खेलिनँ। मैले अस्ति नै एउटा भिडियो पनि भनेको थिएँ तपाईँहरूलाई, त्यो 1x र 2xमा त राम्रै ठिकै भिडियो आउँछ, तर 0.6मा चाहिँ अलिक क्वालिटी कम भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। अनि यसको अर्को मेन कुरा भनेको यो जुन मैले बोलेको कुरा हुन्छ, यो म बोलेको भन्दा नि यसले नोइज बढी टिप्छ क्या। अहिले यहाँ एउटा गाडी गयो भनेदेखि मैले बोले भन्दा ठुलो गाडीको आवाज आउँछ क्या। त्यसैले यसमा यो नोइज क्यान्सलेसन सिस्टम चाहिँ अलिक खासै राम्रो छैन। त्यसैले मैले ठुल्ठुलो स्वरले गरेर बोल्नु त खोज्छु, तर फेरि अब अरूलाई डिस्टर्ब हुने गरी बोल्नु पनि भएन होइन, त्यही माथि जापान जस्तो ठाउँमा। त्यसैले ठिक्क आवाज बनाएर बोलिरहेको हुन्छु। कुनै कुनै बेला नोइजले गर्दा चाहिँ आवाजहरू सानो आइरहेको हुन्छ र बोल्ने पनि बिस्तारै कन्फिडेन्स हुँदै गएको छ पहिलेको भन्दा। ओहो, साथीहरू अलि धेरै नै अगाडि पुगिसकेको छ, त्यता पनि छैन। यहाँ हेर्नुहोस्, प्रत्येक घर पछि गाडी नै गाडी। यताको घरहरू हेर्नुहोस्, सानो सानो चट्ट राम्रो परेको हुन्छ, एकै नासको डिजाइन पनि उस्तै उस्तै हुन्छ सेम। मलाई यहाँको घरको डिजाइन चाहिँ राम्रो लाग्छ है, हेर्दाखेरि पुरै बिल्डिङ जस्तो सिमेन्टै सिमेन्टले बनाएको जस्तो देखिन्छ, तर बनाएको हुँदैन। त फेरि घर बनाउने सिस्टम पनि अलगै हुन्छ कि यतातिर, त्यस्तो धेरै पनि नगाड्ने रहेछ, ठिक्क यति घुँडा घुँडा जस्तो कति गाड्ने रहेछ क्या, मैले अस्ति एक ठाउँमा देखाएको थिएँ। यहाँ माथि तपाईँहरूले ट्रेन जाने बाटो देख्न सक्नुहुन्छ। विश्वको सबैभन्दा बढी भूकम्प आउने देश भनेको जापानै हो, त्यसैले सायद त्यही भएर यहाँनिर घरहरू चाहिँ त्यसबाट एकदमै कम प्रभावित हुने गरी बनाएको हुन्छ। यो साइकल कसको होला? अस्ति नैदेखि यहीँको यहीँ छ भने हेर्दाखेरि चाहिँ त्यो चलाउँदा चलाउँदै थोत्रो भएर रिस उठेर त्यो बिग्रिएर हुन्छ नि, बाटोमा छोडिदिन्छ म ए यस्तो मुला भनेर, त्यस्तै जस्तो देखेर त्यो राख्दा राख्दा खिसक्यो थिएँ। गाइजहरू, अब चाहिँ म यहाँ रुम छेउको पार्कमा आइपुग्न लागेँ। देख्न सक्नुहुन्छ अगाडि यो रुख हेर्नुहोस्, अर्कै टाइपको ग्रिन छ क्या, अलिक उज्यालो खालको ग्रिन। अनि यो घर छ, यो यहाँदेखिको ऊ वहाँनिरसम्म यो पुरै घर पार्किङको हो क्या। पुरै घरमा पार्किङ मात्र गर्छ, तलदेखि माथिसम्म गाडी, साइकल, बाइकहरू पार्किङ मात्र यत्रो घर बनाएको छ कि यिनीहरूले। हुन त अब अपार्टमेन्ट नै यति धेरै छ होइन, पार्किङ गर्ने ठाउँ त अलिक उता उता पनि छ। यत्रो पार्किङ गर्ने ठाउँ त मैले अहिलेसम्म देखाएको थिइनँ ल, यहीँ आएर देखाएको पनि। अझ योभन्दा ठुल्ठुलो पनि हुन्छ क्या। यो पार्कको बिचमा यो घर बनाएको मैले अस्ति पनि तपाईँहरूलाई भनेको थिएँ, के को लागि बनाएको। यसो हेर्दाखेरि चाहिँ यो टेम्पोररीको लागि बनाएको जस्तो देखिन्छ। यहाँनिर पनि यो सबै साकुराको बोटो, यो यताको, अनि यतातिर पनि छ। यहाँ पनि सिजनमा यस्तो दामी फुल्छ नि। यहाँनिर चाहिँ मैले फोटो पनि खिचेको छु, म स्क्रिनमा लगाइदिन्छु, हेर्नु होला। आज यता भएर जान्छु, पार्कको बाटो जाँदिनँ। यो पार्कको छेउमा यहाँनिर नजिकै पुलिस स्टेसन छ। प्रायः त्यति मान्छे देखिरहेको हुँदैन थियो भित्र, आज चाहिँ रहेछ। ल गाइजहरू, अहिले चाहिँ म रुम आइसकेँ। आएर मुख सुख धोएर यहाँ कौसीमा बस्दैछु। यहाँ ठ्याक्कै किचनमा आएको थिएँ, यसो हेरेको लुगाहरू सुकाएर हिँड्छ, त्यसैले भिडियो बनाउनु मन लागिहालेँ। टक्क लाइट पनि टक्क राम्रो आएर रहेछ। यहाँको साथीलाई छाता आज यसरी सुकाएको छ। हाम्रो खाना रेडी हुँदैछ, सन्दीपले आएर बसाएको रहेछ। केटाहरू म आउँदाखेरि त्यो पुलबाट छुट्याएको थियो क्या, त्यहाँबाट कहाँ गयो कहाँ गयो भनिरहेको रहेछ। गाइजहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, भाइलाई सपोर्ट गरिदिनु होला। अब आजको लागि चाहिँ यति नै गरौँ, म अर्को नयाँ भ्लग लिएर आउँछु। अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। म अर्को नयाँ भ्लग लिएर आउँछु, अहिलेको लागि पनि बाई।